यस कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गालकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
पत्रकार महासंघ बाँकेबाट 206 जनाले सदस्यता लिए पनि सरकारी सुविधाको बीमा गर्न भने 30 जना सञ्चारकर्मी पनि पुगेका छैनन्। पत्रकार महासंघको पहलमा क्रियाशील सञ्चारकर्मीहरूका लागि 5 लाख बराबरको दुर्घटना बीमा कार्यान्वयन हुने भनिएको मंसिर 1 गते आउन लाग्दा बाँकेमा जम्मा 30 जनाले मात्र बीमा रकम बुझाएका छन्। बीमा रकमसँगै 30 जनाले नै महासंघको सदस्यता समेत नवीकरण गरेका छन्। महासंघ बाँकेले बीमाका लागि सदस्यता नवीकरण अनिवार्य गरेपछि मात्र नवीकरण गर्न सञ्चारकर्मीहरू महासंघ पुगेको महासंघको बाँके शाखाले जनाएको छ। पटक पटक सूचना गर्दा पनि पत्रकारहरू सुविधा लिन नआएको महासंघ बाँके शाखा अध्यक्ष रुद्र सुवेदीले बताउनुभयो। महासंघ बाँकेका 200 बढी सदस्य भए पनि झण्डै 60 जनाले मात्र सूचना विभागबाट प्रेस प्रतिनिधि पत्र लिएका छन्। बीमाका लागि सूचना विभागको परिचय पत्र र महासंघको सदस्यता अनिवार्य हुनुपर्ने व्यवस्था रहेको छ।
म्याग्दीमा समुदाय स्तरबाट पदमार्ग सञ्चालन गरेर गाउँमा पर्यटक भित्राउन थालिएको छ। पर्वत र म्याग्दीका ग्रामीण बस्ती समेटेर सञ्चालन गरिएको अन्नपूर्ण धौलागिरी सामुदायिक पर्यावरणीय पदमार्ग मार्फत गाउँमा पर्यटक मात्र भित्रिएका छैनन्, स्थानीयको आय आर्जन र सामाजिक विकासमा समेत सहयोग मिलेको छ। 4 वर्षअघि म्यागासेसे पुरस्कार विजेता महावीर पुनको पहलमा र स्थानीय बासिन्दाको सक्रियतामा सञ्चालित अन्नपूर्ण धौलागिरी सामुदायिक पर्यटकीय पदमार्ग भ्रमण गर्ने पर्यटकहरूको संख्या बढेको छ। पर्यटक भित्रिएसँगै गाउँमा भएको आम्दानी समुदायको शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण, पर्यटन प्रवर्धनका साथै सामाजिक काममा परिचालन हुन थालेको छ। पदमार्गबाट भएको आम्दानीले विभिन्न ठाउँमा रहेका सामुदायिक लज र होमस्टेमा पूर्वाधार विस्तारको साथै विद्यालय भवन, खेल मैदान र सडक निर्माणमा समेत खर्च गनिँदै आएको छ।
हाम्रो यो सामुदायिक यो ट्रेकिङ रुट जुन छ त्यसबाट आएको आम्दानी चाहिँ त अहिले भर्खरै त्यति ठुलो आम्दानी त आएको छैन, तैपनि सानोतिनो जुन आइरहेको छ त्यसलाई चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ यो लजकै आन्तरिक व्यवस्थापनमा त्यहाँ चाहिने विभिन्न सामग्रीहरू जस्तो भाँडाकुँडाहरू, ओढ्ने ओछ्याउनेहरू लगायतका अन्य भौतिक निर्माणहरूमा चाहिँ खर्च गरिरहेका छौँ। त्यो बाहेक पनि अब हामीले सानो केही रकम जस्तो 75,000 चाहिँ हामीले गाउँको स्थानीय टिकोट माध्यमिक विद्यालयलाई भवन निर्माणको लागि सहयोग गरिसकेका छौँ। त्यसै गरी चाहिँ 15,000 मोटर बाटो निर्माणमा, त्यस्तै 10,000 रुपियाँ चाहिँ हामीले बास्केटबल कोर्ट निर्माणमा पनि हामीले खर्च गरिसकेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ त्यो क्षेत्रमा के अरे स्कुलहरूलाई सपोर्ट गर्ने, स्वास्थ्य संस्थाहरूलाई चाहिँ सपोर्ट गर्ने त्यो कार्यक्रमहरू हो। लगायत जनतालाई आवश्यक पर्ने विभिन्न किसिमको सुविधाहरूमा चाहिँ हामीले त्यो आम्दानीबाट पनि मद्दत गर्न सकिन्छ कि भन्ने चाहिँ मुख्य उद्देश्य हो।
म्याग्दीको घुमाउने तालदेखि सुरु हुने यस पदमार्गले पर्वतको बाँसखर्क, डाँडा कटेरी, म्याग्दीको नागी, मोहरे डाँडा, डाँडा खर्क, हिस्तानको टिकोट र घारको खिवाङ गाउँलाई समेटेको छ।
सामाजिक कार्यकर्ता महावीर पुनको अगुवाईमा सञ्चालन भएको पदमार्गको विभिन्न ठाउँमा पर्यटकको सुविधाका लागि सामुदायिक लज र होमस्टेको व्यवस्था गरिएको छ। पदमार्ग सञ्चालनसँगै गाउँमा पर्यटक भित्रन थालेपछि स्थानीय बासिन्दाले रोजगारी पाउनुका साथै कृषि उपजको खपत हुँदा आय आर्जन वृद्धिमा सहयोग मिलेको छ।
अन्नपूर्ण धौलागिरी सामुदायिक पदमार्ग खोल्नुको मुख्य उद्देश्य भनेको त्यहाँ चाहिँ लोकल मान्छेहरूलाई चाहिँ इन्कम जेनेरेटिङ मा चाहिँ उनीहरू हुन्, के अरे उनीहरूको पनि जुन किसिमको ऊ छ त्यतातिर उनीहरूको चाहिँ ऊ होस् भनौँ न, दिमाग भनौँ, त्यतातिर खेलोस् भन्नको निम्ति हो। र जुन अहिले गाउँमा पनि आर्थिक रूपमा चाहिँ मान्छेहरूलाई समृद्धि बनाउनुपर्छ भन्ने उद्देश्य लिएर गाउँमा चाहिँ राम्रो किसिमको शिक्षा, स्वास्थ्य, यातायातका विकासहरू नभएको अवस्था र मान्छेलाई चाहिँ यो टुरिज्म व्यवसायलाई चाहिँ राम्रोसँग सफल पार्यो भने एकदम छिटो आर्थिक समृद्धितिर जाने भएको कारणले पनि हामीले त्यो पदमार्गको चाहिँ सुरुवात गरेको हो। र अहिले चाहिँ साँच्चै भन्ने हो भने त्यो पदमार्गमा भएका जति पनि गाउँका मान्छेहरू छन्, जस्तै बाँसकर्ख, डाँडाकटेरी, बनबरे, नागी, राम्चे, हिस्तान, खिबाङ, त्यहाँका मान्छेहरूले चाहिँ जसरी हुन्छ मान्छेलाई चाहिँ पदमार्गमा आएका पर्यटकहरूलाई चाहिँ सेवा पनि दिने अनि साथसाथै तिनीहरूबाट चाहिँ पैसा पनि लिने अनि हाम्रो उनीहरूले चाहिँ आफ्नो पैसा चाहिँ आर्जन गर्ने, बचत गर्ने भन्ने बानी चाहिँ भएको छ।
स्थानीय बासिन्दाको आय आर्जन वृद्धि र सामाजिक विकासका लागि आयस्रोत जुटाउने उद्देश्यले सञ्चालित यस पदमार्गमा पर्यटकको आकर्षण पनि बढेको छ। मनोरम ग्रामीण बस्ती, मगर संस्कृति, हिमश्रृङ्खलाको अवलोकन एकान्त तथा शान्त भएकाले प्रकृति प्रेमी पर्यटकहरूको रोजाइमा परेको हो। 5 देखि 8 दिनसम्मको यात्रा गर्न सकिने यस पदमार्गमा सन् 2014 को दोस्रो र 2015 को पहिलो सिजनमा 540 जना तेस्रो मुलुकका पर्यटकहरूले भ्रमण गरेका थिए। ट्रेकिङ एजेन्सी मार्फत प्याकेज भ्रमणमा आएका विदेशी पर्यटकहरूबाट प्राप्त भएको 16,16,805 रुपैयाँ पदमार्ग अन्तर्गतका विभिन्न गाउँहरूलाई वितरण गरिएको छ।
2014 को अन्तिम सिजन र 15 को पहिलो सिजनको रकम जुन आम्दानी थियो प्याकेजबाट आएको आम्दानी, त्यसलाई हामीले हिजो मात्रै वितरण बाँडफाँड गऱ्यौँ। त्यसमा हाम्रो 16 लाखको पैसा थियो। त्यो हामीले सबै गाउँमा बासर्क, डाँडाकटेरी, नागी, चिकोट, खिबाङ यी गाउँहरूमा वितरण गऱ्यौँ। र यो हाम्रो 2014 मा चाहिँ हाम्रो करिब 417 जना टुरिस्टहरू आएका थिए र त्यसरी नै 2015 को पहिलो सिजनमा गएको सिजनमा 123 जना आएका थिए। र अहिले पनि विभिन्न कम्पनीहरूबाट बुकिङ आउने सिजनको लागि पठाइरहेका छन्।
गाउँलाई प्राप्त भएको आम्दानी समितिले सामाजिक आवश्यकता अनुसार शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधार विकासमा लगानी गर्ने गरेका छन्। भूकम्पपछि पनि सुरक्षित रहेकाले अहिले पनि यस पदमार्ग भ्रमणका लागि पर्यटकको आकर्षण बढिरहेको छ। पर्यटन मार्फत ग्रामीण क्षेत्रको आर्थिक विकासका साथै सामाजिक क्षेत्रमा समेत योगदान पुर्याउन सकिने उदाहरण प्रस्तुत गरेको यस पदमार्गको प्रचार प्रसार, पूर्वाधार विकास र प्रवर्धनमा अझै जोड दिनु आवश्यक देखिन्छ। ABC reporter Kamal Khatri, Myagdi. पर्यटन मार्फत ग्रामीण क्षेत्रको आर्थिक विकासका साथै सामाजिक क्षेत्रमा समेत योगदान पुर्याउन सकिने उदाहरण प्रस्तुत गरेको यस पदमार्गको प्रचार प्रसार, पूर्वाधार विकास र प्रवर्धनमा अझै जोड दिनु आवश्यक देखिन्छ। हामी फेरि आउनेछौँ। रुकुम जिल्लाको पूर्वी भागमा पर्ने तक्सेरा गाउँ ऐतिहासिक महत्त्व बोकेको क्षेत्र हो। पर्यटकीय सम्भावनाले पनि भरिपूर्ण गाउँले आफ्नो बेग्लै पहिचान बनाएको छ। आदिमकालदेखि आफ्नै कला, सांस्कृतिक जीवन प्रणाली भएको तक्सेरा गाउँको महत्त्व भएरै होला अहिले ग्रामीण पर्यटन अभ्यास सुरु गरिएको छ।
रुकुम सदरमुकामदेखि मध्य पहाडी लोकमार्ग हुँदै काँक्रीको सुनबाङ बगरबाट उत्तर लागे तक्सेरा पुग्न सकिन्छ। भौगोलिक विकटता भए पनि प्राकृतिक सांस्कृतिक सौन्दर्यताले सजिएको गाउँमा ग्रामीण पर्यटनको अभ्यास सुरु भएको छ। स्थानीय उत्पादन कला संस्कृतिको माध्यमबाट गाउँमा पाहुनालाई स्वागत गर्न लागेको अमृत बुढा मगरले बताए।
उत्पादन भनेको स्याउ, आलु, मकै, गहुँ, जौ यहाँको मुख्य उत्पादन भनेको यही हो।
तक्सेरा मगर आदिभूमिको बाहुल्य भएको क्षेत्र हो। मगर संस्कृति, जीवनशैली, परम्परागत कृषि प्रणाली, प्रकृति पूजक र सामुदायिक एकताको बिम्ब आदिवासी जनजातिको थाक थलोको रूपमा परिचित छ। आदिमकालदेखि आफ्नै पौरुखमा निर्माण भएका कला संस्कृति र जीवन प्रणालीको मौलिक विशेषता रहेको मगर भूमि यतिबेला ग्रामीण पर्यटनको अभ्यासमा छ। गाउँमा अर्गानिक अन्न तरकारी उत्पादन हुने गर्छ भने यहाँ पुग्ने पाहुनाले विशुद्ध अर्गानिक परिकारको स्वाद चाख्न पाउँछन्। अन्नबाट उत्पादित परिकार र मगर संस्कृतिले पाहुनाको स्वागत गर्ने गरेको स्थानीय तृष्णा बुढा मगरले बताए।
अब खानापिनाहरू हामीले मकै, ढेँडो अनि सिन्की अनि भटमासको जल अनि सिस्नो ढेँडो अनि के अरे सेमेको दाल अनि आलु तरकारीहरू त्यो यहाँको अर्ग्यानिक के अरे परेको हुँदैन के अरे युरियाहरू। अनि हाम्रो जति यहाँ मल, गाईको मल राखेर भैँसीको मल राखेर उत्पादन भएको जति।
युद्ध पर्यटन, सांस्कृतिक पर्यटनको गन्तव्य तक्सेरामा गएको वैशाख 1 गतेदेखि रुकुम भ्रमण वर्ष 2072 को अभियान सञ्चालन भइरहेको छ। भ्रमण वर्षको आयोजनासँगै तक्सेरामा घरवास कार्यक्रम सुचारू गरिएको छ। होमस्टेको माध्यमबाट स्थानीयको जीवन सुधारका लागि प्रयत्नहरू भइरहेका छन्। गाउँमा पर्यटनको अभ्यास थालिएपछि तक्सेरामा नेपालका पाहुना मात्र होइन, विदेशी पाहुनाको बसाई पनि बाक्लिँदै गएको छ। गुजमुजो परेको बस्ती, मगर संस्कृति अनि परम्परागत स्थानीय शासनको अभ्यास आदिले अवलोकनकर्ता, अध्ययनकर्ता र अनुसन्धानकर्ताको लागि तक्सेरा आकर्षणको केन्द्र पनि हो। तक्सेरा जस्तै रुकुमका अन्य पूर्व गाविसहरू, पूर्वी उत्तरमा रहेका गाविस मगर आदिभूमिको रूपमा प्रसिद्ध छन्। गाउँ पर्यटन प्रवर्तनमा स्थानीय नै सक्रिय भएपछि विदेशी पाहुनाको पाइलो पनि बाक्लिँदै गएको छ तक्सेरामा। विदेशी तथा स्वदेशी पर्यटक ढोरपाटनबाट तक्सेरा प्रवेश गर्दछन् 3वटा रुटबाट। वार्षिक 100 बढी विदेशी पर्यटक र 500 बढी स्वदेशी पर्यटकले रुकुम भ्रमण गरेको तथ्याङ्क छ। तक्सेरा ग्रामीण पर्यटनको आधार बन्दै गए पनि अझै पर्याप्त पूर्वाधारको विकास पनि हुन सकेको छैन। गुरिल्ला मार्गको रेखाङ्कन पछि यस गाउँमा चौबाटो पर्दछ। जिल्ला विकास समितिको पहलमा सन् 2012मा गुरिल्ला मार्गको रेखाङ्कन भएको हो। तक्सेरा पैदल मार्ग गर्न चाहने पर्यटकको चौबाटोको रूपमा रहेको छ। उत्तरगंगा नदीको वारी र पारी पहाडको फेदीमा फैलिएर मगर बस्ती निकै मनमोहक र मौलिक रहेको छ। रुकुमको खलङ्गादेखि मध्य पहाडी लोकमार्गको करिब 50 किलोमिटर सडक दूरी पारपछि काँक्रीको सुनबाङ बगरबाट उकालो लागे रिका लेक पनि पुग्न सकिन्छ। रिकाबाट ओह्रालो लागे कोल गाविसको क्युबाङको सुन्दर फाँट हुँदै तक्सेरा पुग्न सकिन्छ। सुनबाङ बगरदेखि करिब 15 किलोमिटर कच्ची सडकको यात्रापछि तक्सेराको मगर बस्तीको मजाले अवलोकन तथा अध्ययन गर्न सकिन्छ। गाउँमा पर्यटनको प्रबल सम्भावना भए पनि पूर्वाधार यहाँको मुख्य समस्या बनेको छ। काँक्रीको सुनबाङ बगर हुँदै रिका लेकबाट तल झर्दै कोलको क्युबाङबाट उत्तर लागे तक्सेरा पुग्न सकिने भए पनि सडक नै सबैभन्दा जोखिमपूर्ण छ। सडकसँगै सञ्चारको विकास हुन सकेको छैन। सञ्चारको अभाव यहाँको मुख्य समस्या हो। यद्यपि जिल्ला विकास समितिको पहलमा केही प्रयत्नहरू भइरहेको जिल्ला विकास समिति रुकुमका पर्यटन फोकल पर्सन चिन्तामणि दाहालले बताए।
जिल्ला विकास समिति र केन्द्रीय तहबाट पनि यो अहिले भर्खर चाहिँ सडक सञ्जाल जोडिएको छ। यसमा अब सञ्चार र विद्युत को सेवा उपलब्ध हुन सकेको छैन। यसमा अब हाम्रो तर्फबाट गएको जिल्ला परिषद 8औं जिल्ला परिषदबाट पनि यहाँ चाहिँ यो उत्तरगङ्गाबाट जलविद्युत उत्पादन गर्ने र सञ्चार क्षेत्रलाई अलिक फराकिलो बनाउनका लागि सञ्चार मन्त्रालय, सूचना सञ्चार मन्त्रालय अनुरोध गर्ने, जस्तै यो वाइफाईको सेवा सुविधाहरू अनि टेलिफोन सेवा सुविधाहरूलाई पनि स्काई फोन, त्यसपछि एनसेल, हेलो, नमस्ते, यी टावरहरू चाहिँ व्यवस्थापन गर्नका लागि विभिन्न ठाउँमा यसको लागि हामीले पहल गरेका छौँ।
क्यामेरा पर्सन सीमा आचार्यका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, तक्सेरा, रुकुम।
हो, ग्रामीण पर्यटनको निकै प्रबल सम्भावना रहेको तक्सेरा जस्ता ग्रामीण क्षेत्रको विकासका लागि सरकारले गम्भीरता देखाउनु आवश्यक छ। सडक सञ्चारलाई विशेष प्राथमिकता दिँदै प्राकृतिक सांस्कृतिक सम्पदालाई उजागर गर्न सके ग्रामीण पर्यटन विकाससँगै स्थानीयको जीवन सुधारमा परिवर्तन ल्याउन सकिन्छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Bureau reporter.
यस कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.